नमस्कार, CIN मा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। हामी आज विपद, त्यसमा पनि अलि बढ्ता बाढी पहिरोको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो कुराकानी गर्दै गर्दाखेरि देशका विभिन्न ठाउँहरू, खास गरी काठमाडौँ उपत्यका सहितका ठाउँहरू अनि राष्ट्रिय राजमार्गहरूका ठाउँहरूमा बाढी र पहिरोको एउटा हिसाबले भन्ने हो भने वितण्डा छ। सयौँ मान्छेहरू हताहत भएका विवरणहरू आइरहेका छन्, गाडी पुरिएका र त्यहाँबाट शवहरू निकालिरहेका कुराहरू आइरहेका छन् र सयौँ नागरिकहरूलाई सुरक्षित स्थानमा सार्दै गरिएका कुराहरू पनि आइरहेका छन्, समाचारहरू आइरहेका छन्। केही महिना अगाडि यही विषयमा केन्द्रित भएर मैले आजका अतिथिसँगै कुराकानी गरेको थिएँ। त्यतिखेर चाहिँ यस्तो भयो भने के हुन्छ होला, अवस्था भयावह हुन्छ होला भनेर हामीले कुराकानी गरेका थियौँ। नभन्दै त्यो नचाहँदा नचाहँदै स्थिति त्यस्तै जस्तो एउटा भयङ्कर ठुलो बाढी लगातारको वर्षापछि आएको छ र त्यो पछिको अवस्था हामी अहिले भोगिरहेका छौँ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ, विपद, भोगाई, यसका पाठहरू र हामीले अब सच्चिनुपर्ने, सुध्रनुपर्ने पाटाहरूका बारेमा। श्रीकमल द्विवेदी आज मेरो अतिथि हुनुहुन्छ CIN को स्टुडियोमा। खास गरी उहाँ चाहिँ यो जियो हजार्ड अर्थात् यो भूगर्भ विपदसँग सम्बन्धित, भूगर्भ सम्बन्धी विपदसँग सम्बन्धित क्षेत्रमा अध्ययन गर्नुहुन्छ र यही विषयका विज्ञ पनि हुनुहुन्छ। श्रीकमल सर, तपाईँलाई स्वागत छ CIN मा।
हस्, धन्यवाद लक्ष्मणजी।
सबैभन्दा सुरुमा चाहिँ अब यो दुःखद स्थिति हामीले सामना गरिरहेका छौँ। हामी अलिअलि नै भए पनि प्रत्यक्ष रूपमा दुवैजना यसपटकको यो विपदसँग प्रभावित पनि छौँ। अघि हामीले अनौपचारिक रूपमा कुराकानी पनि गरेका थियौँ, तर त्योभन्दा धेरै, हामीभन्दा धेरै जनधनको नोक्सानी भोग्नु परेका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यो सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा। सुरुमा अलिकति तपाईँलाई यो हिजो जुन हामीले कुराकानी गर्दैछौँ, अब यो कुराकानी गर्दै गरेको दिनको हिजो 2 दिन जस्तो लगातार परेको पानी पछाडि जुन अवस्था हामीले भोग्नु पर्यो, यसबाट तपाईँले एउटा भूगर्भ शास्त्री अथवा भनौँ यो जियो हजार्डसँग सम्बन्धित भएर काम गरिरहेको मान्छेले के महसुस गर्यो, के लाग्यो तपाईँलाई, के लागिरहेको छ अहिले?
अब यो चाहिँ मलाई दुःख, सबभन्दा त दुःखै लागेको छ कि हामीले अब यो थाहा नपाएको पनि होइन, यो आउँदैछ पानी वर्षा, किनभने दुईवटा क्लाउड मिक्स, दुईतिरबाट आएको चाहिँ यो बादल, यो बङ्गालको खाडी र यता अरबियन सागरबाट आएको बादल चाहिँ मिक्स, त्यो बादल मिक्स हुने भनेको एकदम त्यसले चाहिँ जस्तो हिजो तपाईँले याद गर्नुभयो होला, एकदमै त्यो वैशाख चैत वैशाखको जस्तो चाहिँ नि चट्याङ परेर गड्याङगुडुङ सहितको चाहिँ वर्षा त तपाईँले पनि अनुभव गर्नुभयो होइन। यो दुईतिरको चाहिँ क्लाउड चाहिँ नि बादलको चाहिँ नि त्यो मिश्रणले चाहिँ त्यस्ता जस्तो यो बद्री केदार डिजास्टर यो 2013 मा भयो नि, त्यो पनि दुईतिरको क्लाउड चाहिँ त्यसरी मिक्स भएर दुईतिरको बादल चाहिँ मिक्स हुन जाँदाखेरि त्यो धेरै ठुलो पानी पर्न गएको थियो। यो हामीले नम्बर 1 हामीले थाहा पाएको कुरा हो, हुँदैछ भन्ने हामीलाई थाहा थियो।
यो हुँदैछ भनेर भनिएको थियो।
पानी पर्दा पर्दै पनि हामीले चाहिँ माथिल्लो जस्तो यो अब जुन चाहिँ अहिले त हामीसँग यो अब यो जल तथा मौसम विज्ञान विभागले होइन प्रत्येक घन्टाको कति पानी पर्यो भन्ने चाहिँ हामीले त नेटमा हेर्नै पाउँछौँ, हेर्छौँ सबै होइन। भन्दा त्यो इन्फर्मेसन पनि हामीसँग थियो होइन। अब हामीसँग त्यो सबै इन्फर्मेसन भएर पनि अब एलर्ट पनि आएको छ भने, तर अब समस्या के भइदियो भने हाम्रो तयारी कहाँनिर पुगेन। दुःखद कुरा चाहिँ के छ भने काठमाडौँ जस्तो अब ठाउँमा पनि, यति सुगम ठाउँमा पनि हामीले धेरैजनाको मृत्यु चाहिँ नि भोग्नु पर्यो होइन। अब कहाँ कमजोरी भयो त हाम्रो होइन? हामीसँग इन्फर्मेसन पनि छ, सबै हामीसँग सूचना छ, बाढी सम्बन्धी आउँदैछ भन्ने पनि छ, हामीले प्रत्यक्ष देखेका पनि छौँ होइन।
मौसमको पूर्वानुमान नै अहिले त केही दिन अगाडि हुन्छ,
अब फेरि अर्को कुरा, त्यो पनि अर्को कुरा हामीसँग 4-5 चोटि यो लगभग हाम्रो बागमतीमा बाढी आइसक्यो यो मनसुनमा होइन, लगभग डुबान यसै वर्ष।
यसै वर्ष भनौँ न।
त्योभन्दा हामीले थाहा नपाएको कुरो पनि होइन, कहाँ कहाँ डुबाउँछ भन्ने पनि थाहा भइसकेको छ हामीलाई पनि। त्यति हुँदा हुँदै पनि त्यो चाहिँ नि जुन चाहिँ नि स्थलगत रूपमा त्यो डुब्ने क्षेत्रका मान्छेहरूलाई के गर्ने, बाढी आउँदाखेरि के गर्ने भन्ने चाहिँ सुरक्षाका उपाय कहाँ जाने। अब हामीसँग एक त त्यो व्यवस्थित रूपमा हामीसँग त्यो प्रकोप व्यवस्थापन भनौँ न सायद भएन होइन। जस्तो हुनसक्थ्यो उहाँहरूलाई अब सेल्टरहरूमा लाने होइन, त्यो टाइप त्यो अथवा लान पर्ने जस्तो जुन तल्लो सतहमा रहेको जहाँ चाहिँ डुबान हुने क्षेत्रमा रहेको मान्छेहरूलाई सार्ने होइन, अथवा उहाँहरू माथिल्लो तल्लामा बस्ने, कहाँ के गर्ने भन्ने यस्तो खालको तयारी हामीसँग भएन।
बाढी आउँदैछ भन्ने सूचना हामी कहाँ आयो, तर त्यो सूचनालाई हामीले प्रयोग गर्न मिल्ने खालको चाहिँ नि हामीले अथवा ज्यान बचाउने अथवा सम्पत्ति बचाउनेमा हामीले प्रयोग गर्न सकेनौँ। हाम्रो कमजोरी एउटा त्यहाँनिर देखियो ठाडो है। त्यसपछि अब बाढी आइहाल्यो, आएपछि पनि जुन चाहिँ उद्धारको लागि चाहिँ नि हामीसँग सायद अब यहाँ अब प्रत्यक्ष हामीले यसो अब यो सामाजिक सञ्जालमा देखिएका भिडियोहरू हेर्दा 4-5 घन्टासम्म पनि छतमाथि बसेको मान्छेलाई निकाल्नलाई लाइफ ज्याकेट भएन होइन, र चाहिँ बगेर चाहिँ अब केही मान्छेको मृत्यु भयो भन्ने पनि देखियो। भनेपछि हामीसँग उद्धारको लागि एकदमै जुन स्रोत साधन जुन छ को कमी पो हो कि भन्ने पनि एउटा त्यहाँनिर पनि एउटा सानो समस्या देखियो है। अब जस्तो अब एउटा कस्तो पनि हुन्छ भनेदेखि अब यो फेरि उद्धार भनेको अब हामीले भिडियो हेरेर चाहिँ ए यहाँ यसले यसो गरिदिएको भए हुन्थ्यो भने जस्तो हामीले मनले भनेर उद्धार हुँदैन। त्यहाँ त्यो उद्धार गर्नलाई मान्छेसँग उसँग त्यो सिप चाहियो होइन, अनि स्रोत साधन चाहियो उसलाई होइन, अब डुङ्गा चाहिएला भनेपछि अब कतिपय हामीले अब यो त अब अहिले त प्रत्यक्ष रूपमा कसले के गर्यो भन्दा पनि प्रयास गरेको हो सबैले, तर गरेको होला आफ्नो ठाउँबाट, तर के स्रोत साधन बिना प्रयासले मात्रै यो हातले गरेर केही पनि हुँदैन नि त। अब मान्छेलाई डुङ्गा छैन भने त त्यो भेलमा त जाने कुरो भएन, लाइफ ज्याकेट चाहियो होइन। अब त्यो लाइफ ज्याकेट भएन भने पनि पानीमा आफ्नै लाइफ चाहिँ ऊ हुन्छ भनेपछि त्यस्ता कुराहरू चाहिँ जुन चाहिँ एकदमै ग्राउन्ड लेभलमा चाहिँ हाम्रो तयारी पुगेको रहन्छ जस्तो कि देखियो।
जस्तो नि यो अब नेपाल त भूकम्प, बाढी, पहिरो लगायतका विभिन्न खालका विपदको अत्यन्तै धेरै जोखिमपूर्ण क्षेत्रमा रहेको छ। यो भन्न थालिएको दशौँ, बिसौँ, तिसौँ वर्ष पनि भइसक्यो। सरकारी संयन्त्रहरू पनि यसका लागि बनेका छन्। गृह मन्त्रालयले प्राधिकरणै बनाएको छ, टास्क फोर्सहरू बनेका छन्, अनि सुरक्षा निकायका सेनाको, सशस्त्र प्रहरीको, नेपाल प्रहरीका विभागहरू, युनिटहरू पनि त्यसका लागि त्यहाँ देखिन्छन्। तपाईँले भन्नुभएको जस्तो यो विपद प्रतिकार्यको कुराहरू, हल्लाखल्लाहरू, चर्चा परिचर्चाहरू, बैठक गोष्ठी, सेमिनारहरू पनि भइरहेका छन्। तर काठमाडौँमै यो अवस्था देख्दाखेरि सबै कुराहरू चाहिँ होइन यस्तो त हुँदैन होला, सबै कुरा छलफल तयारीहरू भइराखेकै होला भन्दा भन्दै पनि यत्रो क्षति बेहोर्नुका पछाडि अलिक क्रिटिकल भएर हेर्दाखेरि चाहिँ यो जम्मा जिम्मेवारी कसको, दोषीको, अलिअलि यसरी पनि बहस गर्नुपर्ने बेला भएको हो कि अब?
अब यसमा म त के देख्छु भनेदेखि नि अब यो वास्तवमा यो काम भनेको जस्तो बाहिरको अनुभव हेर्ने हो भने जस्तो यस्तो रेस्क्युमा चाहिँ नि अब जस्तो हाम्रो प्रहरी भनेको एउटा कस्तो भने एउटा कामको लागि तयार भएको फोर्स हो नि त होइन। हो, अब हामीले सेना प्रहरीलाई नै युटिलाइज बाहिर पनि त्यही गर्ने हो हुन त, तर पनि अब त्यो भिड नियन्त्रण गर्ने तालिम लिएको चाहिँ नि प्रहरीलाई अब कमान्ड अनुसार जानु पर्यो होइन। तर अब त्यो कतिपय त सायद अब त्यो त्यति तालिम प्राप्त पनि नहुन सक्छ नि त होइन, अर्कै अर्कै कामको लागि चाहिँ नि तालिम दिएको हो होइन। अब एउटा कुरा चाहिँ के भने तपाईँले जुन भन्नुभयो नि संस्थागत रूपमा कसले के भने होइन, अब हामीले भनेको प्रकोपबाट सिक्ने हो होइन। त्यो सिकाइले भोलिको दिनमा आउने प्रकोपबाट हामीले चाहिँ नि मानव जीवन र चाहिँ नि तपाईँको स्रोत साधनलाई बचाउने होइन, हामीले कसरी सकिन्छ सकेसम्म चाहिँ नि बचाउनलाई प्रयोग गर्ने हो। अब तर समस्या के भयो भने अब हामी तपाईँले ठिकै भन्नुभयो त्यो जस्तो अब हामी यो सैद्धान्तिक रूपमा होटलमा बस्ने अब यो पावर पोइन्ट प्रेजेन्टेसनबाट विपद व्यवस्थापन भनेर हामीले धेरै पैसा त्यसमा खर्च गर्छौँ होइन। डिनर गऱ्यो, लन्च गऱ्यो, ककटेल डिनर सहितका चाहिँ नि त्यस्ता मिटिङहरू मैले पनि धेरै गएको छु होइन। म अब तर मलाई दिक्क लाग्छ क्या त्यो अब एउटै कुरा सधैँ गइरहँदाखेरि होइन त्यो। तर अब समस्या कहाँनिर मैले अघि भने त समस्या कहाँनिर देखियो त भन्दाखेरि तयारी अझ नपुगेको कमजोरीहरू कहाँ कहाँ हो त भन्दाखेरि जुन ग्राउन्ड लेभलमा जो चाहिँ मोबिलाइज हुने चाहिँ नि उसलाई चाहिँ चाहिने तालिम, सिप, तालिमका कुरादेखि लिएर स्रोत साधनका कुराहरू र चाहिँ अब एउटा सायद कमान्डको लागि पनि अब जस्तो प्रहरीलाई रेस्क्यु गर भन्ने त भयो होइन, तर पनि अब त्यसलाई कोअर्डिनेसन कसले गर्ने त भन्ने टाइपको एउटा जस्तो अब तपाईँको त्यो टाइपको होइन कुनै संस्थागत रूपमा कुनै व्यवस्था त हुनुपर्छ होइन।
अथवा युनिफाइड हिसाबले।
अब अलिकति जस्तो दुःखको कुरा के भने अब दुर्गममा हामीले त पुग्न भ्याएनौँ भन्न त पाइयो, अब तर अहिले काठमाडौँमा यत्रो धेरै मान्छेको मृत्यु हुनु चाहिँ हामीले हाम्रो चाहिँ तयारी नपुगेको अथवा सही तयारी नभएको हो कि अथवा कसरी चाहिँ हामीले यसलाई चाहिँ कहाँनिर के गल्ती। पहिलो कुरा त म त के भन्छु भने अहिले भएको जुनबाट कहाँ कहाँ कमजोरीहरू भयो, किन यो यसै कमजोरीबाटै सिक्ने हो होइन। हामीले कहाँ यो यो ठाउँमा कमजोरी भयो भनेपछि त्यो सबै कुराको सबभन्दा पहिलो कुरा त डकुमेन्टेसन हुनु पर्यो। अब अर्को कुरा एउटा के छ भने एउटा अब यो तपाईँको सबभन्दा ठुलो कुरा नै यो म अघि पनि भनेँ मैले होइन, संस्थागत एउटा चाहिँ ऊ चाहिन्छ हामीलाई, संस्थागत चाहिँ नि स्मृति भनौँ अथवा इन्स्टिट्युसनल मेमोरी होइन, हो त्यो चाहिन्छ।
स्मरण अथवा डकुमेन्टेसन
अब अहिले हामीले गर्नुपर्ने भनेको अहिले तुरुन्त गर्नुपर्ने कहाँ कहाँ कमजोरी भयो, कति बाढी आएको छ, कुन कुन क्षेत्रमा बाढी आएको, जस्तो म त स्थानीय निकायहरूलाई अथवा तहहरूका चाहिँ उसलाई पनि म एउटा अनुरोध गर्छु कि यो अहिले आएको बाढी सबै डकुमेन्टेसन गर्नुहोस्, कहाँ कहाँ छ, कहाँ कहाँ बाढी आयो, कति लेभलसम्म बाढी आएको थियो होइन। किनभने हामीसँग यति पानी पर्दा यहाँसम्म आउने रहेछ भने चाहिँ भोलिको दिनमा यस्तै प्रकारको वर्षा भयो भने यो यो क्षेत्र डुबान हुन्छ ल, तपाईँहरू चाहिँ यो यो क्षेत्रको मान्छे भाग्नुहोस् होइन, अथवा भाग्नुहोस् नभनौँ यहाँ जानुहोस्, तयारी त चाहियो नि त उहाँले त भाग्नुहोस् भने सडकमा बस्ने त पानी परिरहेछ सडकमा बस्नु भने त सेल्टरहरू कसरी बनाउने कि अब हामीलाई चाहियो त्यो होइन। त्यो हामीलाई के भयो भने सूचना आयो तर त्यो सूचनालाई हामीले प्रयोग गर्न जानेनौँ।
पालना चाहिँ गर्न
अब के के गरी प्रयोग गर्ने, जस्तो म कहाँ एसएमएस आयो ल मानिलिनुहोस् होइन, म कहाँ जाने त, म माथिल्लो तल्लामा जाने अथवा यो फलानु सेल्टरमा जाने, यसरी जाने भन्ने। अब त्यहाँको चाहिँ अब फेरि के भने काठमाडौँभरिको मान्छेलाई त आत्तिने पनि जरुरी छैन, किनभने तपाईँ अग्लो ठाउँमा बस्नु भएको छ भने तपाईँ त सुरक्षित हुनुहुन्छ होइन, बाढीबाट समस्या भएन।
बाढीबाट त समस्या भएन
तर अब ननिस्किनुहोस्, तर खोला क्रस नगर्नुहोस् होइन, यो त्यो कुराहरू चाहिँ हामीले म चाहिँ के भन्छु भने त्यसलाई चाहिँ नि प्रयोग गर्न सकिने सूचना के प्रयोग गर्ने, त्यो व्यवहारमा प्रयोग गर्ने व्यवहारिक सूचनाहरू चाहियो के। अब पानी आयो, बाढी आयो, वर्षा ठुलो पऱ्यो, बाढी आयो भन्नेसम्म हामीलाई आयो, अब बाढी आएपछि के गर्ने होइन, त्यो चाहिँ त्यही भएर म के भने ट्रेनिङ दिनु पऱ्यो। त्यो कसले गर्ने त, एउटा संस्थागत चाहिँ नि जुन मेमोरी मैले अहिले कुरा गरेँ नि जुन चाहिँ नि हो त्यो चाहिँ त्यसलाई मात्रै हेर्ने।
अथवा एउटा निकायले नै त्यो गर्नुपर्ने कुरा
अब चाहिँ नि प्राविधिक है, यो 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 बेस, यो कस्तो भने एक्सपर्ट बेस भनौँ न, विज्ञ बेस, यो तहगतले काम गर्दैन कि यसमा। जस्तो अब यसमा के छ भने अब यो जुन अब तहगत रूपमा हुँदाखेरि त तपाईँ जुन कुर्सीमा बस्नु भएको छ त्यो अनुसारको हाइरार्कीको कुरा आउँछ होइन। तर यसमा चाहिँ यो यस्तो खालको म त के भन्छु नि यो एक्सपर्ट बेस्ड है, विज्ञताको हिसाबमा यो एउटा त्यस्तो खालको निकाय चाहिन्छ भन्छु म चाहिँ अझ पनि।
तपाईँको विज्ञताको हिसाबले।
जस्तो यो खालि यो निर्देशन दिने आदेश दिने मात्र होइन कि साँच्चीकै के गर्ने, ल यो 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 गर्नुपर्छ भन्ने अलिकति प्रकोपको क्षेत्रमा विज्ञता भएको मान्छेहरू बसेर।
अब तपाईँले यो कुरा भन्दै गर्दाखेरि चाहिँ सँगै हाम्रा आफ्ना तौर तरिकाहरू, हाम्रा आफ्ना आनीबानीहरूका कुरा पनि छन्। राज्यले अर्को निकायले गर्ने विपद पछिको अथवा प्रतिकार्यको कुरा एउटा भयो, हाम्रा आफ्नै व्यवहारहरू कति ठाउँमा बस्ने नबस्ने अथवा के मान्ने नमान्ने खालको कुराहरू चाहिँ कतिको जिम्मेवार हुन्छन्?
अब यो बारेमा हामीले लक्ष्मणजी यो जुन मनसुनभन्दा अगाडि जुन तपाईँसँग मैले कुरा गर्दाखेरि मैले यो कुरा गरेको थिएँ हो। यो अब आनी बानी भनेको तपाईँ कहाँबाट आउँछ त? शिक्षाबाट आउँछ। मैले पहिला पनि यो कुरा गरेको थिएँ, हेर्नुहोस् होइन। तपाईँ हामी यदि प्रकोपग्रस्त क्षेत्रमा बसिरहेछौँ भनेदेखि प्रकोप आउँदा के गर्ने के नगर्ने भन्ने कुराहरू हामीले चाहिँ नि त्यो चाहिँ नि स्कुलको विद्यालय शिक्षाबाट नै पहिला बच्चा बेला जस्तो बच्चा बेलामा भएको जुन चाहिँ दिमागमा बसेको कुरा कहिले मेटिँदैन हो, त्यहीँबाट चाहिँ तपाईँ हामीले चाहिँ सुरु गर्ने हो है। अब हाम्रो समस्याहरू के के भयो, जस्तो अहिले तपाईँसँग त्यो पछिल्लो कुराकानी पछि भएका घटनाहरू हेरौँ न, सिमलतालमा होइन, सिमलताल दुर्घटना भयो होइन।
बस हराए,
अब त्यो बगिरहेको ठाउँमा दुईवटा बस जबरजस्ती त्यहाँ गएर ओभरटेक गरेर अड्किएर चाहिँ गएको हो नि त। त्यो बस दुईवटा चाहिँ नअड्किएको मात्रै भए पनि यताबाट गएको उताबाट आएको बस सानो ठाउँबाट पास हुँदै थियो, एउटाले चाहिँ ठेलमठेल हो त्यो गर्नुहुन्न, मैले कुर्नुपर्छ, लाइन बस्नुपर्छ भन्नेदेखि लिएर यस्तो क्षेत्रमा यो मैले यो गर्नु, त्यो चालकको भनौँ न अब उसको चाहिँ नि शिक्षाको अवस्था होइन, उसले अथवा उसलाई चाहिँ तालिम केही दिनु पर्छ कि भन्ने कुरादेखि लिएर यी सबै कुराहरू छ। जस्तो भेल आइरहेको छ भनेदेखि अब त्यो कुराहरू त हामीले यो कस्तो भयो भने हुन त एउटा समस्या के हुँदो रहेछ भने अब जस्तो प्रकोपको जुन अब आउने भनौँ न वर्षेनी केही ठाउँमा आउँछन् तर अलिक ग्याप हुन जान्छ कि, त्यसले गर्दा मान्छेले बिर्सिँदो पनि रहेछ। तर त्यो मैले भने शिक्षाबाट नै यो कुरा ल्याउनुपर्छ र डेडिकेटेड यसमा चाहिँ तपाईँ कसरी जाने भने एकदम विज्ञता भएको चाहिँ नि एउटा निकाय चाहिन्छ। म त अझ पनि त्यही नै भन्छु होइन, विज्ञताको आधारमा है, यो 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 तहगत रूपमा यो फलानु फलानु उच्च उच्च त्यो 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 त्यसले केही पनि काम गर्दैन।
उपसचिव, सहसचिव, अधिकृत, खरदार भन्नेवाला होइन।
त्यो होला अब माथि सचिव माथि भएपछि उसले आदेश दिएपछि अब तलकोले गर्नुपर्छ, त्यो छुट्टै कुरा हो होइन।
तर त्यस्तो खालकोले होइन, प्रकोप बुझेको मान्छे चाहियो कि जुन कसरी चाहिँ त्यसको डाइनामिक्स भनौँ न, प्रकोपको चाहिँ डाइनामिक्स होइन हो, प्रकोप चाहिँ मा चाहिँ भिजेको काम गरेको त्यो गरे अब यो गरेपछि अब यो हुन्छ, त्यो क्यास्केड हुन्छ कि एउटाले यसरी यो पछि यो हुन्छ, यो पछि यो हुन्छ।
प्रकोप नै पढेको मान्छे हुनु पर्यो।
जस्तो अब काठमाडौँको बाढी आइसकेको छ, अब माथि पानी वर्षा भइरहेछ भने त्यसलाई चाहिँ नि तल चाहिँ कसरी अब त्यो पानी ऊ हुन्छ, कहाँ कहाँ के के हुन्छ भन्ने कुराहरू त्यो ठ्याक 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 बुझेको मान्छे चाहिन्छ क्या। र अब सायद अब ढिलो अर्को कुएकै पनि भइसक्यो भनेदेखि जस्तो अब यो पालिकाहरूसँग पनि अब यो प्रकोपलाई कसरी उ गर्ने भन्ने चाहिँ पालिकाहरूको जिम्मेवारीमा पनि यो कुरा त आउँछ होइन। र स्थानीय रूपमा अब जस्तो अर्को एउटा म तपाईँलाई एउटा मेरो एउटा जापान जाँदाखेरि मैले एउटा हामीले भ्रमणको बेलामा मैले त्यहाँ भेटेको एउटा चाहिँ एकदमै चाहिँ प्रकोपको बेलामा काम गर्न सक्ने भनेको यो भोलिन्टियर फायर फाइटर्स भन्दो रहेछ उनीहरूले। त्यो भनेको तपाईँको भोलिन्टियरहरू चाहिँ को एउटा चाहिँ नि सबै ऱ्याङ्किङ सहितको उनीहरूको एउटा ग्रुप हुँदो, स्वयंसेवकको जत्था त्यो बनाएको हुँदो रहेछ समूह होइन।
स्वयंसेवकहरूको समूह।
त्यो उनीहरूको चाहिँ नि अब त्यो कस्तो भनेदेखि अब जस्तो आफ्नो अफिसहरू सबै उनीहरू नर्मल कामको बेलामा उनीहरू गर्छन्, कुनै बेला तालिम प्राप्त है तिनीहरू, उनीहरूलाई तालिम दिइन्छ होइन। अनि जब चाहिँ यो प्रकोप आउँछ त्यो बेलामा तपाईँको यो उनीहरू मोबिलाइज हुँदो रहेछन् के, उनीहरूको एउटा कमान्ड हुँदो रहेछ त्यो सबै त्यो लगभग त्यो अनि उनीहरू मोबिलाइज भएर त्यहाँ जस्तो आगलागी अथवा चाहिँ नि बाढी पहिरोको बेलामा उनीहरू चाहिँ मोबिलाइज भएर मान्छेलाई रेस्क्यु रिलिफमा चाहिँ नि मद्दत गर्ने त्यस्तो खालको। अब किनभने अब फायर फाइटर मात्रै धेरै ठुलो ग्रुप बनाएर पनि अब त्यो मतलब अग्नि नियन्त्रकको मात्रै बनाएर पनि अब धेरै ठुलो राज्यले पाल्न गाह्रै होला।
विपदभित्र पनि त्यसलाई छुट्याउनु पर्न सकिएला।
अब त्यसलाई चाहिँ त्यसरी उसलाई सपोर्ट गर्ने कि प्रोफेसनल जुन चाहिँ एउटा प्रोफेसनल भयो कामै गर्ने होइन, उनीहरू चाहिँ एउटा जब होल्डरै भए र उनीहरूलाई सपोर्ट गर्ने, उनीहरूले मात्र पुग्दैन किनभने यत्रो ठुलो प्रकोप भयो नि त होइन। अब भन्दा त हामीसँग भएको चाहिँ नि जस्तो मानव स्रोतले त सायद पुग्दैन पनि होला होइन। अब प्रहरीको आफ्नै जिम्मेवारी हुन्छ त्यो होइन, कता अब सेक्युरिटीका कुरादेखि लिएर सबै हेर्ने, अब कति मान्छे कति प्रहरी चाहिँ मोबिलाइज गर्न सकिन्छ त त्यो बेलामा, लिमिटेड हुन्छ नि त। तर अब डिजास्टरको बेला कस्तो खालको मेकानिजम बनाउने त होइन, यो भोलिन्टियरहरूको चाहिँ नि यो स्वयंसेवक चाहिँ नि जुन चाहिँ समूहहरू गठन गरेर उनीहरूलाई तालिम दिएर होइन, र चाहिँ कुनै जहाँसुकै काम गरे पनि यदि डिजास्टर डिक्लेयर भएको बेलामा उनीहरू बाहिर आएर चाहिँ त्यो आफ्नो ऱ्याङ्किङ अनुसार अब अथवा आफ्नो आफ्नो खटाएको क्षेत्रमा गएर त्यो चाहिँ नि काम रेस्क्युमा चाहिँ काम गर्ने टाइपको उनीहरूलाई थाहा पनि हुन्छ नि त, सामान मेरो यो यो यहाँ छ होइन, जस्तो अब तपाईँको लाइफ ज्याकेट अथवा यो चाहिन्छ मलाई, यो बोट चाहियो भनेपछि उनीहरूले त्यो झिकेर गएर गर्न सकिन्छ नि त होइन। अब त्यो माथिबाट आउन्जेलसम्म त समय लाग्छ होइन। अब काठमाडौँमा त हामीले गर्न सकेनौँ, यत्रो मान्छेको चाहिँ नि मृत्यु हुनु गयो भने अलिकति बाहिर दुर्गम अथवा हाम्रो पहुँच नभएको ठाउँमा त झन् कति गाह्रो होला त होइन भन्दा।
यो विपदको नर्मल्ली चाहिँ सामान्यतया हेर्दाखेरि चाहिँ एउटा यो घना बस्ती भएका क्षेत्रमा नदी को कारण एउटा, अर्को चाहिँ यो राजमार्गहरूमा मुख्य गरी चाहिँ धेरै प्रभाव यो बाढी पहिरोले पारेको देखियो।
अब
नेपालको सन्दर्भमा अघि तपाईँले भन्नुभएको जस्तो यो नयाँ कुरा होइन, दशकौँदेखि छलफल गर्दै गरेको, कुरा गर्दै गरेको कुरा हो।
होइन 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 हामीले भोगिरहेको कुरा
अब हरेक बाढीबाट केही न केही सिकाइ त, हरेक बाढी नभनौँ विपदबाट केही न केही कुरा त सिकाइ हुन्छ भनेको जस्तो यो पटकको यो विपदले चाहिँ हामीलाई खास के के कुराहरू सिकायो, यसबाट हामीले के के कुरा सिक्नुपर्छ भनौँ न।
सिक्नुपर्छ भनौँ न।
सिकाउन त हरेक साल हरेक सिकाउँछ, हामीले के सिक्नुपर्छ?
अब एउटा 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 तपाईँले यसो हेर्नुभयो भने तपाईँको एउटा समस्या, ठुलो समस्या गेग्रानलाई हामीले जथाभावी जुन ढुङ्गा माटो तपाईँ प्लटिङ गरेको भन्नुहोस् अथवा खानी सञ्चालन भन्नुहोस् अथवा सडक निर्माण भन्नुहोस्, त्यसले फालेका चाहिँ नि जुन चाहिँ ढुङ्गा माटो जुन चाहिँ नि, किनभने जुन बाढीको बेला धेरै अत्याधिक वर्षाको बेला के हुन्छ भने माथिल्लो क्षेत्रमा फालेको त्यो बगेर तल जान्छ। एउटा गेग्रानलाई चाहिँ हामीले उचित व्यवस्थापन गरेनौँ भने त्यसले नै प्रकोप निम्त्याउँछ। यो बारेमा हामीले तपाईँसँग पहिलोपटक अघिल्लो पटक पनि धेरै कुरा गरिसक्यौँ होइन। त्यो गेग्रान जथाभावी भन्दा एउटा त्यसको प्रकोप कसरी आउँछ त भन्ने कुरा गर्दा जब अब जस्तो एउटा पानी मात्रै बग्दाखेरि खोलाको जुन जति त्यसको चौडाइ छ त्योभन्दा तलमाथि अलिअलि मतलब माथि बग्ला, तर त्यो खोलाको सतहलाई गेग्रानले पुर्दिएपछि अब के हुन्छ त भन्दाखेरि त त्यो चाहिँ नि अर्कैतिर मोडिन्छ होइन। यो कुराहरू चाहिँ हामीले गेग्रानको व्यवस्थापन कसरी गर्ने, यसले तल कस्तो प्रभाव पार्न सक्छ भन्ने मैले अघि तपाईँलाई विज्ञको चाहिँ नि एउटा चाहिँ नि निकाय चाहिन्छ भनेर मैले त्यही कारणले भनेको क्या। यो साधारणतया मान्छेले बुझ्दैन, यो अहिले मैले फालिदिने त हो नि भन्ने हिसाबबाट होइन। यो सबै कुराहरू कहाँ हामीले कस्तो खालको चाहिँ नि संरचनाहरू बनाउन दिनु हुँदैन भन्ने कुराहरू, यी कुराहरू चाहिँ हाम्रो अब मैले अघि पनि भने संस्थागत मेमोरीमा आउनुपर्छ होइन। यो चाहिँ कमजोरी भयो हाम्रो। अब किनभने हामीले चाहे प्लटिङ भन्नुहोस्, चाहे अब निर्माण कार्यको बेला भन्नुहोस्, अथवा हामीले खानी सञ्चालन भन्नुहोस्, यी हामीले त्यत्तिकै फ्यालिदिएको फोहोर पनि को कुरा आउला।
अथवा फोहोरहरूकै कुरा पनि आउला।
अब यी कुराहरू त्यत्तिकै फालिदिएको कारणले गर्दाखेरि पनि तल्लो तल्लो नदी क्षेत्रमा चाहिँ बाढी चाहिँ अझ ठुलो हुन गएर चाहिँ अत्याधिक वर्षा त छँदै नै थियो, त्यसमाथि गेगरानको कारणले पनि अझ थप चाहिँ नि क्षति हुन गएको एउटा देखिन्छ हामीले।
अब अर्कोसँगै चाहिँ जस्तो यो नदी किनारको कति दायाँ बायाँ बस्ती बसाउने भन्ने कुरा पनि छ। जहिले विपदको बेलामा एउटा कुरा आउँछ, नदी चाहिँ बस्तीहरूमा गएको होइन कि बस्तीमा चाहिँ नदीको क्षेत्रमा चाहिँ बस्ती बसेको हुनाले यस्तो हुनुहुन्थ्यो, यो त हुनु सामान्य नै हो भन्ने हिसाबले जेनरलाइज गरेको पनि देखिन्छ।
अब त्यसमा
यसको पनि कुनै प्रतिकार्य अथवा एउटा वैज्ञानिक एउटा मापदण्ड अथवा त्यसमा के के कुरामा ध्यान दिनु पर्ला
पक्कै हो। अब जस्तो तपाईँको नदीको फेरि यो यति क्षेत्र यति मिटर भन्ने मात्रामा नदी सीमित हुँदैन। नभए नदीको अब फैलिएर बगेको ठाउँमा छ भने कम क्षेत्र डुबान हुन्छ होइन। अब साँगुरो क्षेत्र छ भने त्यसको ठाउँमा अलि माथिसम्म पानी आउन जान्छ, त्यो एउटा स्वाभाविक कुरा हो होइन। अब यसलाई हामीले चाहिँ नि त्योभन्दा पनि कति गहिराइसम्म डुबान हुन सक्छ भन्ने क्षेत्रका चाहिँ जोखिम नक्साहरू हामीले बनाएर जस्तो पानी परेको खण्डमा यति पानी वर्षा, अब जस्तो काठमाडौँमा चाहिँ एउटा के हुन्छ भने जस्तो अब कोशीको अब हेर्नुहोस्, अब 2 दिन अगाडि पानी परेको थियो कोशीमा, अब अहिले पानी चाहिँ हिजो बेलुकाबाट बढ्यो होइन, किनभने त्यो त्यहाँसम्म पुग्न त समय लाग्छ नि त। तर अब हाम्रो काठमाडौँ जस्तो सानो चाहिँ नि एउटा जलाधार जुन भनौँ, जहाँ चाहिँ केही घन्टा 3 घन्टा 2 घन्टा पानी परेको 2 घन्टा 3 घन्टाभित्रमा चाहिँ तपाईँको चाहिँ नि बाढी आइसक्छ। एकदम छोटो समय हुन्छ है हामीलाई तयारीमा। जस्तो कोशीको बाढीको तयारीलाई हामीलाई 2 दिन छ, माथि पानी यति पऱ्यो, हामीले त्यसलाई सायद अब मोडलहरूमा हालेर चाहिँ नि यति पानी यति लेभलसम्म आउँछ भन्न पनि सक्छौँ।
अथवा यहाँ पुग्ने यति मिनट यति घन्टा लाग्छ नि भन्न सकियो।
तर अब यति लाग्छ किन त्यो सकिन्छ होइन, ए तपाईँहरू बस्नुहोस् ल गर्नु, हामीसँग समय हुन्छ। तर काठमाडौँ जस्तो अथवा यो लगभग यसमा हामी फ्ल्यास फ्लड पनि भन्छौँ, यस्ता क्षेत्रहरूमा चाहिँ कस्तो भने एकैचोटि पानी परे, यति पानी परेपछि यति यति क्षेत्रमा पानी परे यहाँ बाढी यति आउँछ भन्ने हामीसँग एउटा कुनै चाहिने हामीलाई मोडल हामीलाई आवश्यक छ काठमाडौँमा। अब यो कुरा अब नसकिने पनि होइन होइन। जस्तो हामीसँग अहिले यति यति पानी परेछ भन्ने नाप्ने प्रति घन्टाको चाहिँ नाप्ने चाहिँ नि 8, 10, 12वटा स्टेसन काठमाडौँ वरिपरि छ होइन। भनेपछि त्यो चाहिँ पानी वर्षा त्यहाँ राखेपछि अब त्यसबाट चाहिँ यो ठाउँमा यति यति लेभलको पानी वर्षा हुन्छ, ल तपाईँहरू त्योभन्दा माथि होइन क्षेत्रमा जानुहोस् भन्ने खालको कुनै मेकानिजम हामीले बनाउनु अति जरुरी छ। अब यसलाई एउटा मैले कमी कमजोरी, अब जस्तो अब तपाईँ हाम्रो बागमती भन्नुहोस् न, बागमतीको अहिले यहीँ हामी बसेको ठाउँ हेर्नुहोस्, अब उतापट्टि काठमाडौँ महानगरपालिका पर्छ, यता ललितपुर पर्छ होइन। अब बाढीको लागि के गरी हामीले काम गर्ने भन्ने चाहिँ अन्तर यो चाहिँ स्थानीय तहको कुनै स्थानीय सरकारहरू बिचमा कुनै समन्वय गर्ने कुनै अथवा उहाँहरूको कुनै केही छ त, जुन एउटा चाहिँ भनौँ न संरचना कुनै अथवा कुनै व्यवस्था छैन होइन।
यस सरकार
अब यो त बाढी भन्ने त ललितपुरमा नि आउँछ, पानी प्रकृतिले त तपाईँ हामीले बनाएको सिमाना त मान्दैन, हो मापदण्ड अनुसार पनि ठाउँ अनुसार फरक पर्छ होइन।
त्यो मापदण्डहरू पनि पालिका अनुसार फरक फरक छन्।
त्यो अनुसार कहाँ कति गर्ने, अब यो पानी यतिसम्म आउन सक्छ। अब यो कतिपय ठाउँमा कस्तो पनि भयो भने मापदण्ड बनाएर मात्रै पनि समस्या समाधान भएन। किनभने अहिले तपाईँको के छ भने जस्तो अहिले यो जुन अब हामी अहिले यहाँ काठमाडौँकै कुरा गरौँ, बागमतीको चाहिँ अहिले यो त्रिपुरेश्वरदेखि तल चाहिँ नि कुपुन्डोल होइन, यही क्षेत्र यतापट्टि कुपुन्डोल उता त्रिपुरेश्वर क्षेत्रमा चाहिँ नि खोला त पहिलादेखि उत्रै थियो, लगभग अलिकति पार्क सार्क बनाएर त्यहाँ अलिकति साँगुर्याएको छ, त्यो पार्ट छुट्टै हो। तर अब त्यहाँ आउने पानी भनेको कहाँ कहाँबाट आउँछ त हेर्नुहोस् है त, गोदावरी खोला आउँछ है, त्यसपछि उताबाट चाहिँ नि तपाईँ गुन्डुदेखि लिएर नगरकोटकोदेखि लिएर साँखुदेखि लिएर है यता चाहिँ नि तपाईँको चाहिँ नि सुन्दरी जलदेखिको पानी चाहिँ आउँछ है। भनेपछि त अब यत्रो ठुलो क्षेत्रको पानी यहाँबाट बगेर जान्छ भनेदेखि त यहाँको लागि कति क्षेत्र अब जस्तो। अनि अब के भयो, माथिल्लो क्षेत्रमा पहिला के थियो भने जुन जमिनले सोस्ने चाहिँ धेरै हुन्थ्यो, बिस्तारै बग्थ्यो। अब अहिले के छ भने अब अहिले बस्ती विस्तार भयो, बस्ती विस्तार भएपछि के भयो, हामीले चाहिँ जमिनबाट सोस्ने पानी चाहिँ भन्दा बग्ने पानी बढी भयो, त्यसलाई हामी चाहिँ रन अफ कोफिसियन्ट भन्छौँ। रन अफ कोफिसियन्ट भनेको कति पानी पर्यो त्यसमध्ये कति प्रतिशत बग्यो खोलामा जमिनले।
कति जमिनमा गयो, जमिनले लियो,
जस्तो पहिला त्यो चाहिँ धेरै जमिनले लिन्थ्यो, थोरै बग्थ्यो भने अहिले धेरै चाहिँ बग्नेमा आयो, खोलामा आयो, चाँडै आयो होइन।
अब अहिले जम्मै सिमेन्टेड भयो।
हो, त्यसले गर्दा त तपाईँले जतिसुकै अहिले मापदण्ड बनाए पनि यदि काठमाडौँको माथिल्लो क्षेत्रमा जुन बागमतीको माथि अघि मैले कुरा गरेँ ती ठाउँहरूमा बस्ती विस्तार हुने बित्तिकै त बग्ने पानी धेरै हुने बित्तिकै त यहाँ त अझ पनि माथिल्लो सतहसम्म पानी आउँछ होइन। त्यो त स्वाभाविक हो नि त, त्यो प्राकृतिक रूपमा स्वाभाविक हो भने त अब हामीले गर्न सक्ने कि हामीले अब त्यसको व्यवस्थापन त्यहाँ चाहिँ जस्तो हुनसक्छ, त्यहाँ अब हामीले जस्तो अब रिटेन्सन पोन्ड भन्छ, रिटेन्सन बेसिन भन्छ, त्यहीँ पानी चाहिँ रोक्ने र केही समय रोकेर अनि जब अलिकति अन्त पानी वर्षा कम भएपछि बिस्तारै त्यो पानी बग्न दिने, त्यस्तो खालको संरचनाहरू पनि हुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने? यो अन्तर जुन चाहिँ भनौँ न यो अन्तर स्थानीय निकायको चाहिँहरूको बिचमा चाहिँ एउटा यो यस्तो गरौँ भन्ने नभइकन अब यो सम्भव पनि छैन। माथि घरहरू बन्दै जाने भनेपछि त अब यो अन्तिममा बग्ने भनेको त टेकु होइन, हामी टेकुबाट चाहिँ बाहिर तल चाहिँ बल्खु हुँदै बग्ने हो बागमती भनेपछि अब माथिबाट धेरै पानी आउन थालेपछि त यो क्षेत्र त अझ माथि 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 माथिल्लो क्षेत्रमा डुबान हुँदै जान्छ।
यो पछिल्लो समयमा चाहिँ यो नदीको किनारहरूमा खास गरी यो पार्कहरू स्थायी संरचना बनाउने क्रम पनि बढेको जस्तो देखिन्छ। अब बस्तीको मात्रै कुरा भएन,
अब बुझेँ, त्यो चाहिँ म चाहिँ त्यसको अलिकति मैले त्यो बेलामा हामीले अलिकति यही हुँदैन है भन्ने पनि थियो। हेर्नुहोस्, किनभने तपाईँ अब साधारण रूपमा सोच्नुहोस् न, आज हिजो जुन खोलाको चौडाइ थियो अथवा जति हामी अब क्रस सेक्सन भन्छौँ नि, जस्तो त्यसको चाहिँ नि जति चाहिँ चौडाइबाट खोला बग्थ्यो त्यसलाई अग्लो बनाएर बनाइदिएपछि त अब के हुन गयो त भन्दाखेरि त त्यो पानी बग्ने क्षेत्र कम भयो नि होइन। ठिक छ, होचो गरिदिएको भए केही फरक पर्दैन थियो, किनभने पार्क भनेको त तपाईँ राति जाने होइन, दिउँसै जाने हो होइन, अस्थायी रूपमा चाहिँ तपाईँको चाहिँ नि प्रयोग हो त्यो होइन। भनेपछि अब तपाईँले पार्कबाट पानी बगेर त केही फरक परेन नि त होइन। तर अब हामीले पार्क बनाउँदा के गरिदियौँ भने उचालिदियौँ के, पानी बग्ने क्षेत्र हो, पानी बग्ने क्षेत्रलाई चाहिँ हामीले चाहिँ पुरिदिएर झन् साँघुरो बनाइदियौँ, त्यो गर्नु हुँदैन थियो।
अग्लो बनाइयो।
हामीले त होचो पार्क बनाइदिएर ठिक छ बाढी पस्थ्यो पार्कमा, अब बाढी पस्थ्यो पछि फेरि चाहिँ अब त्यसलाई चाहिँ बाढी गएपछि प्रयोग गर्न मिल्थ्यो भन्दाखेरि अस्थायी रूपमा प्रयोग गर्ने यस्ता खोला किनारहरूमा अस्थायी रूपमा छोड्यो, तर होचो नै। अब तर अब अहिले हेर्नुभयो भने पहिलाको पुलहरूभन्दा पनि भित्र गएर एक तिहाई चाहिँ नि मिचेर चाहिँ पार्क चाहिँ अग्लो पार्क बनाइदिएर पानी अड्क्यो, पानी बग्न पाएन नि त, खुला रूपमा बग्न पाएन भनेपछि त्यसले चाहिँ नदी किनारका बस्तीहरूमा चाहिँ डुबान चाहिँ गरिदिएको देखिन्छ। त्यो
अब यो बुँदागत रूपमा भन्दाखेरि चाहिँ अलिकति रिभ्यू जस्तो, किनभने अघिदेखि हामी कुरा गरिरहेका छौँ कुनै न कुनै कुरा सिकाइ, हरेक विपदले सिकाइ त दिएको त हुन्छ, जसले जसले सिक्छन् उनीहरूले त्यो क्षति कम बेहोर्नु पर्ने भयो, जसले सिक्दैनन् क्षति झन् बढ्दै जाने भयो।
हो, अब हामीले यो पटक पटक भन्नुहोस् न, पटक पटक।
यस पटक पटक यो भइरहेको छ। अब यस पटकको अहिलेसम्म भनौँ न यो बाढीलाई हेरेर असोजको मध्यमा पनि यत्रो ठुलो पानी पर्न सक्ने रहेछ भनेर, अथवा पर्दाखेरि यस्तो यस्तो हुने रहेछ, काठमाडौँ जस्तो ठाउँमा पनि हालत यो रहेछ भन्ने भइसकेपछि अब बुँदागत रूपमा भन्दाखेरि हामीले के के कुराहरू कसरी ठ्याक ठ्याक भन्दाखेरि चाहिँ के के काम कुन कुन निकायले गरिहाल्नु पर्ने भयो, अथवा दीर्घकालीन पनि हुन सक्ला, कुनै तत्कालिक होला, के के कुरामा चाहिँ हामीले रिभ्यू गर्नुपर्ने अथवा पुनर्विचार गर्नुपर्ने, पुनर्मूल्याङ्कन गर्नुपर्ने के के रह्यो,
अब अघि मैले भनिहालेँ, एउटा जोखिम नक्सा बनाइहाल्नु पर्यो। अहिलेको जति जति डुबान भएको क्षेत्र छ ती अब अन्तर यो स्थानीय निकायको चाहिँ समन्वयात्मक रूपबाट कहाँ कहाँ डुबान भयो यसको डकुमेन्टेसन गरिहाल्नु पर्यो।
पानी कतिसम्म आयो भन्ने सम्मका कुरा हेरेर।
हो, क्षतिको मात्र होइन कि पानी कतिसम्म आयो अनि अब अर्कोचोटि कति पानी आउन सक्छ भन्ने, अनि त्यसपछि अब यो रेस्क्यु रिलिफमा कस्ता खालका चाहिँ हामीले चाहिँ मेकानिजम बनाउने, कसरी गर्ने भन्ने पनि गरिहाल्नु पर्यो होइन। अब सूचनालाई स्थानीय रूपमा प्रयोग गर्न सकिने सूचनामा कसरी हामीले चाहिँ नि त्यसलाई ढाल्ने होइन। अब जस्तो मैले भने त पानी आउँछ, बाढी आयो भन्ने सबै हामीलाई थाहा छ, तर मैले के गर्ने त बाढी आएको बेलामा भन्ने कुराहरू होइन, के गर्ने के नगर्ने होइन, त्यो पनि चाहियो होइन।
त्यो कसले गर्ने? अब त्यो अब निकाय त अब कसको जिम्मेवारी के हुन्छ? अब यो हाम्रो समस्या के हुन्छ भने अब तपाईँलाई बजेट आयो र चाहिँ अथवा प्रोजेक्ट आयो भनेदेखि चाहिँ नि सबैले यो मेरो क्षेत्र भन्ने हिसाब आउँछ होइन। अब यो जब चाहिँ साँच्चीकै काम गर्ने बेलामा आउँछ त्यस बेलामा चाहिँ अनिखेर यो मेरो क्षेत्र होइन अथवा उसको हो उसको हो भन्ने देखाउने खालको समस्या हुन्छ। अब यो एउटा त्यो भयो। र म त अझ पनि भन्छु, हेर्नुहोस्, एउटा यो प्रकोपको लागि एकदम विज्ञहरूको चाहिँ नि एउटा कुन चाहिँ उसमा गर्ने, हामीले संरचना कस्तो बनाउने भन्ने चाहिँ त्यो पनि आवश्यक छ होइन। र अब कहाँ कहाँ कमजोरी भयो, अब अहिले सबभन्दा ठुलो त अहिले भएका चाहिँ नि कुराहरूलाई एउटा संस्थागत रूपमा, जस्तो अहिले एउटा समिति बन्यो, उसले एउटा रिपोर्ट दियो, त्यो रिपोर्ट कतै लगेर थन्कायो भन्नको लागि होइन कि सबै निकायले पनि, जस्तो स्थानीयदेखि लिएर अब अरू निकायहरूले पनि आफ्ना कमजोरी किन पुल बगायो होइन, पुल बगाउनुमा चाहिँ नि सबभन्दा ठुलो कमजोरी कहाँ के भयो होइन भन्ने कुराहरू अब यो सबैलाई एउटा अहिले चाहिँ हामीले तुरुन्त गर्नुपर्ने चाहिँ यसको डकुमेन्टेसन हो है। अब भोलि को दिनमा ताकि हामीले सुरक्षित चाहिँ तपाईँको संरचनाहरू बनाउन सकौँ। यस्ता खालका चाहिँ नि अब अहिले हेर्नुहोस् न, हाम्रो कतिवटा त ठुल्ठुलो पुलै पनि बगाएको छ होइन, र बस्ती त अब एउटा खोलाको पुरै बस्ती बगाएको छ, किन बगायो त्यो? मैले अघि भने गेगारानका कुराहरू जुन छन् होइन, त्यो बस्ती विकास गर्दाखेरि पनि अब के गर्ने? अब अहिले हामीले जहाँ अहिले काठमाडौँमा त ल ठिक छ, अब यो भइसकेको ठाउँमा यस्तो भयो भन्ने एउटा भयो होइन, तर अहिले नयाँ नयाँ ठाउँमा त बस्ती विकास भइरहेछ नि त। सहरोन्मुख चाहिँ नि क्षेत्रहरूमा कमसेकम हाम्रा यी सिकाइ, काठमाडौँका सिकाइहरूले ए यो चाहिँ नगर्नु है, यो गर्नुपर्ने छ, जस्तो खोलालाई साँघुरो नबनाउनु अथवा चाहिँ यसरी जति तल गयो खोलालाई ठुलो चौडाइ चाहिन्छ भन्दाखेरि झन् साँघुरो बनाउँदै जानु हुँदैन भन्ने हिसाबबाट यी योजनाबद्ध रूपमा चाहिँ हामीले यो यहाँको सिकाइले कमसेकम नयाँ बस्तीहरूमा चाहिँ यो अलिकति भनौँ न सुधार गर्न सक्यौँ भने पनि भोलिको दिनमा ती क्षेत्रमा त प्रकोप चाहिँ निबाट हामीले बचाउन सक्छौँ, सुरक्षित बस्ती बनाउन सक्छौँ होइन। त्यो पनि हामीले गर्नु जरुरी छ। अब
अब त्यो यो यसमा अघि त हामीले अलि लङसम्ममा त कुराकानी गऱ्यौँ, अलि सारांशमा चाहिँ त्यो फोकसै गरेर भन्दा चाहिँ यो खास गरी खोज तथा उद्धारको जुन कुरा छ नि, यहाँनिर चाहिँ एउटा संयन्त्र बनाउने भन्ने खालको कुरा जुन तपाईँले भन्नुभयो, संयन्त्र एउटा हिसाबले छ पनि, विपद प्राधिकरण नै पनि गृह मन्त्रालयले बनाएको छ होइन।
हजुर,
अघि हामीले कुरा गऱ्यौँ सुरक्षा निकायका आफ्ना आफ्ना युनिटहरू पनि छन्। अझै त्यसलाई कङ्क्रिट गरेर भन्दा, ठोस रूपमा भन्दाखेरि चाहिँ त्यहाँ के के गर्नु पर्ने मुख्य तपाईँ देख्नुहुन्छ?
अब मुख्य अब जस्तो अब कुरा भनेको जस्तो विपदको यो मेकानिजम मैले अघि तपाईँलाई भने कसरी चाहिँ त्यो चाहिँ हुन्छ भन्ने एउटा नबुझिकन तपाईँले अब के हुन्छ भनौँ न, पानी पऱ्यो ल मानिलिनुहोस् काठमाडौँमा यहाँनिर पानी पऱ्यो, पानी परेपछि यो हुन्छ यो हुन्छ यो हुन्छ भन्ने कुरा बुझेको मान्छे चाहियो, सक्ने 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 जनशक्ति चाहियो होइन र।
एउटा आङ्कलन गर्न सक्ने जनशक्ति चाहियो भनौँ न, एउटा मान्छे मात्रै पनि होइन होइन,
जस्तो त्यो अनि त्यसपछि उनीहरू उसको चाहिँ एउटा एउटा विज्ञताको आधारमा उनीहरूलाई चाहिँ अब जस्तो कसरी चाहिँ अब जस्तो कहाँ मान्छे जम्मा हुने अब र त्यसपछि कता कता उसले के के गर्ने भन्ने उसलाई एक्टिभिटीहरू चाहिँ त्यो संस्थागत मेम्बर यो सरुवा यताउति यो भएपछि के हुन्छ भने आज एउटा मान्छे त्यहाँ पुग्छ, भोलि त्यहाँ पुगेपछि त्यो कुर्सीको विद्वान भन्छु क्या म चाहिँ, त्यहाँ पुगेपछि ऊ त्यहाँ विद्वान हुनै पऱ्यो त्यहाँ होइन, त्यो कुर्सीले जे जे माग्छ त्यो गर्नै पऱ्यो, केही न केही भनिदिनै पऱ्यो भने यसरी चल्दैन क्या विपद व्यवस्थापन, यसरी चल्दैन।
के न के भन्नै पऱ्यो,
विपदमा एकदमै भिजेको मान्छे, एउटा एकदमै डेडिकेटेड मान्छेहरू चाहिन्छ है यसमा।
अथवा केही मान्छेहरू पनि भनौँ होइन,
हो, केही मान्छे, त्यो धेरै मान्छे चाहिँदैन त्यसमा, केही मान्छे, ताकि अनि उनीहरूले कसरी हामी अनि त्यसपछि अब को कता के मोबिलाइज हुने कसरी गर्ने होइन, यी कुराहरूमा चाहिँ नि हाम्रो एकदम मजाको चाहिँ नि त्यो हामीले चाहिँ जस्तो के यो एसओपी भन्छ नि होइन, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर चाहिँ यो कसरी के गर्ने भन्ने चाहिँ चाहियो होइन। त्यो सबै गरेपछि अब यो अनि अब तालिमको कुरा आयो। अब जस्तो अब यदि कसलाई मोबिलाइज गर्ने त त्यो त्यसको नेटवर्क कसरी गर्ने होइन, समन्वय कसरी गर्ने भन्ने अब र उनीहरूलाई स्रोत साधन के चाहिन्छ। स्रोत साधन मात्र होइन हेर्नुहोस् है, अब प्रहरी मोबिलाइज भएको हुन्छ बिचरा चाहिँ 24 घन्टादेखि खान पाएको हुँदैन होइन। अब जापानमा हामीले एउटा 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 अब हुन त विकसित देशको कुरा यहाँ गरेर यहाँ अब उ त नहोला, तर पनि उनीहरूको व्यवस्था के अब इमर्जेन्सी सेन्टर भन्ने हुँदो रहेछ, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि त्यो रेस्क्यु अथवा रिलिफमा जो मान्छेहरू जान्छन् नि तिनीहरूलाई बस्न आउने, अनि अब जस्तो त्यहाँ काम गरेपछि थाक्छ नि त आएर सुत्नु पऱ्यो, एउटा होस्टेल जस्तो उनीहरू आउने सुत्ने, अनि त्यहाँ खानाहरू पनि ड्राई फ्रुट उनीहरूको लागि भनेर त्यो ड्राई अब जस्तो फिल्डमै खाना मिल्ने खाले तयारी खानेकुराहरू त्यो, अनि त्यसपछि उनीहरूले त्यो अब किनभने भोको भएपछि त मान्छे त हो आखिर काम त गर्न सक्दैन मान्छे, ती सबै कुराहरू उसको खानादेखि लिएर उसको चाहिँ नि सबै कुरादेखि लिएर त्यो रेस्क्युमा जाने मान्छेलाई त अब त्यो कमान्डले मात्रै जा भने त बिचरा जान त जान्छन् होइन, तर उनीहरूको खाना के छ, उनीहरूको सुविधा के छ, अब परिचालन हुन सक्दैन नि, मानव मान्छे न हो तपाईँको।
तयारी खानेकुराहरू प्रभावकारी परिचालन हुन सक्दैन। अब हिजो पनि त हामीले हेऱ्यौँ भने प्रहरीहरू त पुगेका, तर लाइफ ज्याकेट नभएर अरू कुनै कुरा नभएर चाहिँ रेस्क्यु गर्न नसकेकाहरू त देख्यौँ नि।
हो, मैले अघि भने त स्रोत साधन हो, स्रोत साधन अब आफै त्यतिकै हाम फालेर गएर पनि भएन होइन, उसलाई बोट चाहियो, के अरे यो डुङ्गा चाहियो होइन, डुङ्गा पनि मोटर बोट चाहिएला, त्यो त्यतिकै त्यो हातले ख्याउनेले त यस्तो पानीमा नगर्ला, अब मोटर बोट टाइपको अब त्यो चाहिँ तुरुन्त गर्न सक्ने रबर बोटहरू नै भए पनि सरर डुङ्गा मात्रै त्यो डुबाएको क्षेत्रमा लग्न सके भए पनि सायद हामी बचाउन सक्थ्यौँ कि होइन। अथवा लाइफ ज्याकेटहरू कहाँ कहाँ राख्ने ठाउँहरू होइन, अब यहाँ कतिपय त पुलहरूमा त पनि अब जानलाई नसकिने डुबाएको क्षेत्रहरू पनि थियो, किनारका बाटोहरू भन्दा जस्तो किनारको बाटो प्रयोग नगर्नुहोस् भन्ने सम्बन्ध आउँछ होइन, आएको छ, तर कुन कुन ठाउँमा कस्तो हुन्छ त्यो रोकेको छ, नगरेको होइन। तर के भयो भने अब यो एक त प्रकोपको दायरा पनि एकदम ठुलो भयो र दोस्रो अब ठ्याक्कै यो हुँदा के गर्ने, मलाई त म तपाईँलाई एउटा कस्तो खालको एउटा म मेरो अनुभव सुनाउँछु भने अब मैले हुन त व्यक्तिगत रूपमा यो भन्न मिल्ने कुरा हो कि होइन। अब जस्तो कोही हुनुहुन्थ्यो एकजना चाहिँ नि यो हाम्रो नेसनल इमर्जेन्सी अपरेसन सेन्टरमा त्यहाँको प्रमुख भएर बस्नु भएको मान्छे एकजना हुनुहुन्थ्यो होइन, कुनै बेला कुनै कालखण्डमा भुइँचालोको बेलामा अनि राति मलाई 10 बजे उहाँले मलाई फोन गर्नुभयो, लौ न सर अब के हुन्छ सर, म त यो बाहिर छु, अब मेरो परिवारहरू डराएर हैरान भयो, अब के हुन्छ भनेर उहाँले मलाई सोध्नुभयो के। अब किनभने उहाँको विज्ञता त्यो प्रकोपसँग थिएन नि त, प्रकोप व्यवस्थापन भनेर उहाँलाई अब तालिम सायद दिएको होला, उहाँ प्राविधिक अब उहाँ प्रशासनिक मान्छे हुनुहुन्थ्यो होइन, तर अब प्रशासनिक मान्छेको उहाँको एउटा लिमिटेसन छ नि त, उहाँले यो सबै के हुन्छ भन्ने कुरा त बुझ्नुहुन्न नि त।
जिम्मेवारी पनि दिइयो।
हो, यसमा चाहिँ अलिकति विज्ञता मैले अघि त्यही भएर नि जस्तो अब यो यस्तो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यो यहाँनिर यसो यो हुन्छ भन्ने कुराहरू नबुझिकन त्यो खालि कुर्सीमा मात्रै बसेर काम हुँदैन भन्ने एउटा मैले सानो उदाहरण है अब यो मैले दिएँ।
अब यसमा चाहिँ अब जति तपाईँ र मैले छलफल विमर्श गरेर हुने भने चाहिँ सम्बन्धित निकायले त्यो सुनोस् र सिकोस् र सुधारोस् भन्ने कुराको एउटा शुभेच्छा मात्रै हो। आशा गरौँ अब यो जति क्षति हामीले बेहोर्नु पर्यो, अब थप क्षति पुरै त निमिट्यान्न पार्न त नसकिएला, तर कम गर्नका लागि चाहिँ सम्बन्धित निकायहरूले यसै अनुसार काम गर्लान् भनेर हामी चाहिँ आशा गरौँ।
सकिँदैन हो गर्लान्। अब जस्तो मुख्य गरी यो यसको सिकाइ चाहिँ अहिले अब जस्तो सबै क्षेत्रमा चाहिँ नि अब जस्तो कहाँ कहाँ कमजोरी भयो के भयो होइन, त्यसलाई सुधार्ने कसरी के गर्ने र अथवा अब अर्काको सिकाइबाट सिक्न पनि सकिन्छ नि त, तपाईँ आफै पढ्नुपर्छ भन्ने छैन नि त।
भन्ने भयो जस्तो काठमाडौँको सिकाइ अरू पालिकामा आउने भयो,
हो, म त त्यही भन्छु हेर्नुहोस्, काठमाडौँमा हामीले गरेका गल्तीहरू जुन छ नि अहिले नयाँ चाहिँ नि नगरोन्मुख चाहिँ नि क्षेत्रहरूमा यो गल्ती नगरिदिनुहोस्। यो सहरी विकासको क्रममा प्रकोपलाई पनि योजनाबद्ध रूपमा जसरी तपाईँले विकास गर्दै हुनुहुन्छ नि, प्रकोपलाई चाहिँ नि ध्यानमा राखेर भोलि सुरक्षित बस्ती बनाउनेतिर चाहिँ नि ध्यान दिनुहोस्। यो चाहिँ नि यो गर्न सकियो भने हामीले सुरक्षित बस्तीहरू बनाउन सक्छौँ। यो काठमाडौँको मात्र समस्या होइन, यो सबै ठाउँमा भोलि यो सहरीकरण बढ्दै गएको ठाउँहरूमा यस्ता खालका घरहरू बढ्दै जाँदाखेरि यो चाहिँ नि हामीले भोग्नुपर्छ होइन।
मान्छेहरू घरहरू बढ्दै जाँदा
अब यसलाई चाहिँ बचाउन सकियो भने त्यही पनि ठुलो हाम्रो एउटा चाहिँ नि सिकाइ हुन जान्छ।
हुन्छ। सर, आजको लागि चाहिँ यो विषयलाई हामी यहीँ बिट मारौँ। अरू थप यी विषयहरू सन्दर्भहरू त आइरहन्छन्, हामी कुराकानी गर्दै जान्छौँ। यो विपदले एक खालको भनौँ न नमज्जा लागिरहेको परिवेशमा अब चाहिँ यस्तो हुँदैन होला भन्ने आशाका साथ जुन समय तपाईँले उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, अब मैले पनि जानेको कुराहरू राख्न दिनुभयो, तपाईँले समय दिनुभयो, हस्, त्यसको लागि धन्यवाद।
हस्, thanks.